संसद दलको नेता भएर लड्दै गर्दाखेरि मलाई पार लाग्दैन भने थाहा नभएको हो र?
कांग्रेस फुटेको हो,
बीपी पुण्यतिथिको यत्रो अवसरको बेलामा मैले त्यसरी आशंका गर्नु गलत हुन्छ। हामी नेपाली कांग्रेस पार्टीका सबै अग्रज नेताहरूलाई सँगसँगै सहकार्य गरेर लिएर जाने कुरामा प्रतिबद्ध छौँ।
राजनीतिमा चरम विकृति छ र यो विकृतिले गर्दा नागरिकहरूमा व्यापक रूपमा असन्तुष्टि आइरहेको छ। यो असन्तुष्टिलाई टाइमली सम्बोधन गरिएन भने विस्फोट हुन्छ।
सबै सानो भएर जोडौँ न, सबै सानो बनाउँ, काङ्ग्रेसलाई चाहिँ ठुलो बनाउनतर्फ लागौँ। त्यसो होइन कसैले कसैलाई समेट्ने या कसैले कसैलाई छोड्ने भन्ने होइन। सबै नेपाली कांग्रेस पार्टी त सबैको घर हो नि, होइन? गगन थापा र विश्वप्रकाश शर्मा त महामन्त्री पदबाट स्पष्टीकरण दिने अवसर नपाइकन पनि निकालिएको अवस्था थियो नि त कुनै बेला, होइन? अहिले त हामी निकाल्ने भन्ने कुरोमा त कहीँ सुन्नु भएको छ र? अहिले त हामीले जोड्ने पो भन्दैछौँ त।
कांग्रेस फुटेको हो।
नेपाली कांग्रेस पार्टी एकताबद्ध भएर एक ढिका भएर अगाडि गइरहेको छ। केही समस्या
पूर्व संस्थापन पक्ष त अब पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने चर्चा निकै नै भइरहेको छ।
त्यस्तो आशंकाहरूलाई म विश्वास गर्दिनँ। पार्टीभित्र फरक विचारहरू, फरक मतहरू आउँछन्, तर पार्टीका श्रद्धेय नेताहरूले अलग्गै अलग्गै अर्को दल खोल्नु होला भन्ने कुरामा मलाई बिल्कुलै विश्वास छैन। त्यसैले गर्दा साथीहरूले राख्नुभएको आशंकालाई बीपी पुण्यतिथिको यत्रो अवसरको बेलामा मैले त्यसरी आशंका गर्नु गलत हुन्छ। हामी नेपाली कांग्रेस पार्टीका सबै अग्रज नेताहरूलाई सँगसँगै सहकार्य गरेर लिएर जाने कुरामा प्रतिबद्ध छौँ। त्यसैले नेपाली कांग्रेस पार्टी 15औं महाधिवेशनमा सबै हामी सँगसँगै।
उहाँहरूलाई तपाईँले समेट्न सक्नु भएन भन्ने छ।
त्यसो होइन कसैले कसैलाई समेट्ने या कसैले कसैलाई छोड्ने भन्ने होइन। सबै नेपाली कांग्रेस पार्टी त सबैको घर हो नि, होइन? गगन थापा र विश्वप्रकाश शर्मा त महामन्त्री पदबाट स्पष्टीकरण दिने अवसर नपाइकन पनि निकालिएको अवस्था थियो नि त कुनै बेला, होइन? अहिले त हामी निकाल्ने भन्ने कुरोमा त कहीँ सुन्नु भएको छ र? अहिले त हामीले जोड्ने पो भन्दैछौँ त। मुस्कुराउँदै मुस्कुराउँदै सबैलाई जोड्ने भनिरहँदै गर्दा कोही किन छुट्ने? सबै सानो भएर जोडौँ न, सबै सानो बनाउँ, काङ्ग्रेसलाई चाहिँ ठुलो बनाउनतर्फ लागौँ। हाम्रो मुख्य आग्रह चाहिँ त्यही छ।
तपाईँहरूले दोस्रो विशेष महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूलाई त बीपी कोइराला र कृष्ण प्रसाद भट्टराईको रूपमा देखेको थियो कार्यकर्ताहरूले।
गलत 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 देखाइ हो। त्यो चाहिँ के हो भने गगन थापालाई गगन थापाकै रूपमा देख्नुपर्छ, विश्वप्रकाशलाई विश्वप्रकाशकै रूपमा देख्नुपर्छ, होइन?
दोस्रो विशेष महाधिवेशन गर्दा।
बीपी कोइराला या कृष्णप्रसाद भट्टराईहरू भनेको हाम्रो श्रद्धेय अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूबाट सदैव आदर्शको कुरो, सिद्धान्तको कुरो प्रेरणाको रूपमा हामीले लिने हो। आजको समयलाई सही ढङ्गले नेतृत्व गर्न जाने सन्दर्भमा नेपाली कांग्रेस पार्टीभित्र तुलनात्मक रूपले अहिले गगन थापा अहिलेको युगको, अहिलेको समयको, अहिलेको मुद्दाहरूको, अहिलेको सेन्टिमेन्टको सही ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ विशेष महाधिवेशनको अध्यक्ष सभापति।
अब एउटा अन्तिम मात्रै प्रश्न छ।
हस्,
जस्तै अहिले महामन्त्रीले के भन्नुभयो भने विश्वकपमा जस्तै अर्जेन्टिनालाई स्पेनले जसरी हरायो त्यसै गरी हामी कांग्रेस चाहिँ रासोपालाई हराउन तयार छौँ अब आउने निर्वाचनमा भन्नुभयो। त्यसको तयारी धुमधामै छ क्या हो?
मैले तपाईँलाई म होइन, तपाईँलाई एक स्पेनले हारेको छैन। दोस्रो कुरो म तपाईँलाई के आग्रह गर्छु भने गुरु घिमिरेजीले बोलेको वाक्यमा आगामी निर्वाचनमा हराउँछौँ भन्ने शब्द मैले भिडियो रेकर्ड गरेको होइन है, तपाईँहरूले गरेको, त्यसरी बोल्नु भएको छैन। उहाँले के भने निर्वाचनको चिन्तामा कांग्रेस हुँदैन। जहिले पनि बिहान उठ्यो निर्वाचन, साँझ भयो निर्वाचन, निर्वाचन सकिएको भोलिपल्ट निर्वाचनको चिन्तामा कांग्रेस हुँदैन, छैन। नेपाली कांग्रेस पार्टी सबै प्रतिकूलताहरूलाई पनि चिरेर अगाडि बढ्न सक्षम छ। आगामी दिनमा सबै प्रतिकूलता चिरेर कांग्रेस बलियो भएर चाहिँ अगाडि आउँछ भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो।
हस्, धन्यवाद।
म त संसद दलको नेतै लडेँ त, संसद दलको नेता भएर लड्दै गर्दाखेरि मलाई पार लाग्दैन भने थाहा नभएको हो र? विश्व दाईको प्रस्ताव, प्रदीप पौडेलको समर्थनमा गएर म चुनावै लडेँ, थाहा नभएको होइन नि त। यो सबै कुरा के थियो भने अघि गुरु घिमिरेले लेखमा लेख्नुभएको जस्तै राजनीतिमा चरम विकृति छ र यो विकृतिले गर्दा नागरिकहरूमा व्यापक रूपमा असन्तुष्टि आइरहेको छ। यो असन्तुष्टिलाई टाइमली सम्बोधन गरिएन भने विस्फोट हुन्छ र यसलाई सम्बोधन गर्ने काम हामीले अरूका बारेमा कुरा गर्ने कुरा होइन, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले गर्नुपर्छ, किन हामी यो पार्टीभित्र छौँ। गुरु घिमिरेले लेख्नुभएको लेखहरूको सबै 3 वर्षको लेखहरू यसको वरिपरिको हुन्छ। पार्टीभित्रको रूपान्तरणको कुरा गर्नुहुन्छ कि नेपाली कङ्ग्रेसको के भन्नुहुन्छ भने एउटा काङ्ग्रेसको युवाको उद्घोष कि छाडौँ कि भिडौँ, कहिले एकदम दिक्क लागेको बेलामा लेखा हुँदो रहेछ, ठोकौँ साथी हो भनेर आएको हुन्छ, लागौँ साथी हो भनेर आएको हुन्छ, होइन? कहिले यो अर्को जस्तो के भन्नुहुन्छ भने यहाँ अर्को ठाउँमा गएर रूपान्तरणको बाधकको, रूपान्तरणको बाधक, यो पार्टीभित्रको रूपान्तरणको बाधकको कुरा गर्नुहुन्छ, रूपान्तरणको नयाँ संस्करणको कुरा गर्नुहुन्छ, जहाँ केवल व्यक्तिको अनुहार फेरेर हुँदैन, पोलिटिकल कल्चर नयाँ चाहिन्छ भनेर भन्नुहुन्छ, दलभित्रको नवीकरणको कुरा गर्नुहुन्छ। तर सबै कुरा नागरिकसँग जोडिएको एउटा नेता भएको हुनाले गर्दा, नागरिकै बिचमा काम गरिराख्नु नेता भएको हुनाले गर्दाखेरि उहाँले राम्रोसँग तल के भइरहेको छ भन्ने कुरा बुझ्नुभएको थियो। म अहिले पनि सम्झन्छु, मैले साथीहरूलाई पटक पटक यो कुरा भनेको छु। भाद्रको 23 गते घटना भयो, भाद्रको 8 गते पार्लियामेन्टमा मैले 20 मिनटको समय मागेर बोलेको सम्झन्छु। भाद्रको 8 गते अहिले पछि आफैले पनि दोहोऱ्याएर मैले के बोलेको रहेछु भनेर हेर्न मन लाग्यो, सामान्यतया नभए हेरिन्न, सुनिन्न फर्केर। भाद्रको 8 गते गएर मैले पार्टीको नेता, मेरो पार्टीको नेता र सम्माननीय प्रधानमन्त्रीजीसँग पटक पटकको भेटमा कोठाभित्र भनेकै कुराहरू म यहाँ दोहोऱ्याउँदैछु, यहाँभित्र आज दोहोऱ्याउँदैछु। मैले दोहोऱ्याउन किन आवश्यक भयो भने बन्द कोठाभित्र भनेको कुरा मैले सुनाएर पनि त्यसबाट कुनै परिणाम ननिस्केको हुनाले गर्दा म यहाँ दोहोऱ्याएर यो कुरा बोल्दैछु। र मैले त्यहाँ बोलेको कुरा गुरुले लेखेको कुराभन्दा फरक केही पनि थिएन। अर्थात् हामी नागरिकसँग कुनै न कुनै रूपमा ठोकिरहेको, उनीहरूको कुरा सुनिरहेको, उनीहरूको कुराहरू बुझिरहेको हुनाले गर्दाखेरि यो कुराहरू लिडरसिपलाई बुझाउने कोसिस गरिरहेका थियौँ। र म त्यो मानेमा पनि गुरु घिमिरेको यो 3 वर्षको त्यो मेहनत अरू बेला छँदैछ, यसलाई यो अथक मेहनत किन एकदमै कमेन्डेबल छ भनेर भन्छु भने त्यो बेलामा कुनै महत्त्वपूर्ण पार्टीको जिम्मेवारी हुनुहुन्न थियो, तर एउटा नेपाली कङ्ग्रेसको एउटा वर्कर भएर निरन्तर रूपमा कहिले कुनमा, कहिले कुनै अनलाइनमा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ निरन्तर लेखेर कहिले हामीलाई लेख्नुभयो, हामीलाई लेखेको कुराको सन्दर्भमा अझ थप झकझकाउनु भयो, बडो प्रेमका साथ लेख्नुहुन्छ। अझ त्यहाँ के भन्नुभएको छ रे दाइ, अनि त्यो फेरि कुन ठाउँमा भेट भयो भने अरू बाँकी रहेको कुरा गरौँला भनेर लेख्नु भएको छ। कथम कदाचित गगन र विश्वसँग भेट भयो भने बाँकी रहेको कुरा गरौँला भनेर सम्म लेख्नु भएको छ, होइन? तर लेखको सार एकदम अहिले भनेको जस्तै त्यही ठाउँमा यसमा म धेरै गइनँ। यो बाहेक यो पुस्तकको अर्को दुईवटा तिनवटा एकदमै महत्त्वपूर्ण विषयहरू छन् जसको बारेमा अघि नै पनि यहाँ चर्चा भएको छ। फर्स्ट तपाईँले पहिलो आर्टिकल छ जहाँ बीपी कोइरालाकै पुण्यतिथिको सन्दर्भमा लेखकले यो बुद्धसँग पनि जोडेर लेख्नुहुन्छ, शङ्कराचार्यको प्रसङ्ग पनि लिएर लेख्नुहुन्छ। दुईवटा कुरा आउँछ यसमा। एउटा बुद्धको दर्शनको कुरा सबैभन्दा जोड दिएर लेखकले लेख्ने कुरा केमा जोडिएको छ भने करुणासँग छ। शून्यलाई स्वीकार गर, भोगलाई अस्वीकार गर। बुद्धको यो मेजर कुरा, शून्यलाई तिमी स्वीकार गर तर भोगलाई अस्वीकार गर। करुणाको उच्चतम रूपको कुरा चर्चा गर्नुहुन्छ। र बीपीलाई कहाँ लिएर जानुहुन्छ भने बीपीको डेमोक्रेसीको कमिटमेन्टको कुरा त हामी सबैले गर्छौँ, तर बीपीको एउटा बिर्सेको पाटो छ जसको बारेमा अघि नै विश्वदाले चर्चा गर्नुभयो। लेखकले एउटा सन्दर्भमा लेख्नुहुन्छ, जुम्लाको एउटा मान्छेले मलाई कोदोको रोटी पठायो, मैले त्यो पात राखेँ, साथीले सोध्यो यो पात किन राख्नुभएको, यो पातमा मलाई जुम्लाको कार्यकर्ताले कोदोको रोटी पठायो, कोदोको रोटी त खान मिलेन त्यहाँदेखि पठायो, तर यो पात टेबलमा राख्छु र म हेर्छु त्यो मानिसको म प्रतिको कति प्रेम थियो। बीपी त्यसको त्यो सन्दर्भको कुरा गर्नुहुन्छ। हामी कहिलेकाहीँ बीपीले प्रधानमन्त्री हुँदै गर्दाखेरि भित्तामा चाहिँ एकजना किसानको फोटो राख्यो भनेर भन्दै गर्दा लिटरली किसान सम्झन्छौँ। यहाँ अहिले गएर जुम्लाको अहिले तुरन्त हामीले कोही साथी यसलाई बिम्बहरूमा हामीले बुझ्यो भनेदेखि भने मलाई के लाग्छ, बीपी केमा ल्याउन खोजिराख्नु भएको छ भने रिलिजन र तपाईँको राजनीतिको बिचमा के सम्बन्ध छ भन्दै गर्दाखेरि बीपी कोइरालाले बडो राम्रोसँग भन्नुहुन्छ, कुनै पनि रिलिजन होस् त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष छ। एउटा वैयक्तिक पक्ष, आध्यात्मिक पक्ष, जसले व्यक्तिको मोक्षको कुरा गर्छ, भगवान्सँग साक्षात्कार कसरी गर्ने, उपासना गर्ने आफ्नो विधिको बारेमा चर्चा गर्छ। अर्को भनेको चाहिँ त्यसको सामाजिक पक्ष हुन्छ, त्यसले आम जनको हितको कुरा गर्छ, चाहे जुनसुकै रिलिजन होस्। पोलिटिक्सको पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष हुन्छ। एउटा पक्ष भनेको अर्गनाइजेसन, जहाँ हामीहरू छौँ अहिले, हाम्रो अर्गनाइजेसन छ, पार्टी छ, सरकार छ, सत्ता छ, अहिले म सभापति छु, तपाईँ अर्को को हुनुहुन्छ, हामीहरूको बिचको हायरकी छ, सम्बन्ध छ, यो अर्गनाइजेसन कुरा भयो। तर पोलिटिक्सको अर्गनाइजेसन कुरा गरिराख्दै गर्दा मेजर कुरा बिर्सनु हुँदैन, धर्मको जुन अर्को पक्ष छ, आध्यात्मिक बाहेकको अर्को सामाजिक पक्ष छ, जसले मानवको परोपकारको कुरा गर्छ, कल्याणको कुरा गर्छ। राजनीतिको पनि प्राथमिक कुरा त्यही हुनुपर्छ है। यदि मानवको कल्याणको कुरा बिर्स्यो, लोकको कल्याणको कुरा बिर्स्यो भने त्यो राजनीतिको केही पनि अर्थ छैन। त्यसैले मेरो लागि राजनीति र धर्मको सम्बन्ध यो भनेर बीपी कोइरालाले भन्नुभएको कुरा ठ्याक्कै गुरु घिमिरेले कसरी लिएर आउनुहुन्छ भने त्यो करुणाको कुरा बिर्स्यो भने, अघि नै राजकुमारजीले पनि जुन कविताको पनि चर्चा गर्नुभयो, त्यो किन कवितामा पनि व्यक्त भएको छ, किन लेखमा पनि आएको छ भने that is what Guru Ghimire is. जसले गुरु घिमिरेलाई नजिकबाट सङ्गत गरेको छ वर्षौँदेखिसँग, राजनीतिमा सबै कुरा मिल्नुपर्छ भन्ने छैन होइन, कति मिलेन कति मिलेन, कति झगडा भयो, कति सँगै सबै अहिले पनि मिल्नुपर्छ भन्ने छैन, ती एउटा पक्षको कुरा हो। तर भ्यालुजको कुराको सन्दर्भमा जसले सङ्गत गरेको छ, हामी यति भन्न सक्छौँ कि गुरु घिमिरेकोले यही भ्यालुजहरू बोकेको हुनाले गर्दा उहाँका लेखमा पनि यही आउँछ, कवितामा पनि यही आउँछ। जहाँ करुणाको कुरा छैन, जहाँ मानवीय संवेदनाको कुरा छैन, जहाँको जुन राजनीतिले सबैभन्दा भुइँमा रहेको मान्छेलाई व्यवस्था गर्छ त्यो राजनीतिको केही पनि अर्थ छैन। यो गुरुङ घिमिरे लेखमा पटक पटक यसरी यहाँ आएर प्रकट हुनुहुन्छ। समुन्नति र यो समृद्धिका बारेमा एउटा लेख छ उहाँको। नेपाली कङ्ग्रेसका थुप्रै युवा साथीहरूलाई आजभोलि पछिल्लो समयमा हामी लगातार यो कुरा अनुरोध गरिरहेका छौँ कि तपाईँहरूले यसको बारेमा अझै गहिरोसँग यसमा तपाईँहरूले विमर्श गरिदिनुपर्छ। किन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो पार्टीको सङ्कल्प पत्रमा, घोषणा पत्रमा किन हामी समृद्ध नेपाल बनाउने भनिरहेका छैनौँ, किन हामी समुन्नत नेपाल बनाउने भनिरहेका छौँ? काठमाडौँमा केही समय अगाडि नदीको किनारामा थुप्रै मानिसहरू बसिराख्नु भएको थियो। अहिले तपाईँ नदीको किनारा जानुभयो भने बडो खुला देख्नुहुन्छ। त्यो खुला देख्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँ दुईवटा कुरो सोध्न सक्नुहुन्छ। भिडभाड थिए, थोत्रा बस्तीहरू थिए, दिनमा पनि अँध्यारो देखिन्थ्यो, आज आकाश खुल्ला देखिएको छ, नदी पनि फराकिलो देखिएको छ, आहा सहर कति राम्रो भयो, कति समृद्ध भयो भनेर भन्न सक्नुहुन्छ, किनकि that is fact, तपाईँ देख्न सक्नुहुन्छ। तर त्यही नदीको किनारमा बसेर तपाईँ के भन्न सक्नुहुन्छ भने यो झुप्रोमा बस्ने बुढी आमाले औषधि खाइ कि